भइरहेछ त बरा। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है सबैलाई। अनि यो ह्याप्पी लक्ष्मी पूजा, ह्याप्पी तिहारको शुभकामना पनि है सबैजनालाई। अनि आज मैले तिहारको दिन, अस्ति लक्ष्मी पूजामा अलिकति बनाइयो सेलरोटी, आज तिहारको दिन फेरि अलिकति बनाउँदैछौँ, त्यही छ। अनि सेलरोटी बनाउने र अचार सचार यताउता के के बनाउने कार्यक्रम हेर्दै गर्नुहोला है। म देखाउँदै जान्छु, हजुरले हेर्दै जानुहोला है त भन्दै सुरु गरेँ ल। अब भल सेलरोटीको कार्यक्रम हेर्दै गर्नुहोला है।
Mommy, can you pull it back?
Why?
Mommy, mommy, can you pull it back?
हजुर।
Mommy, pull it back.
अहिले।
Mommy, can you pull it back? Here.
किताब पढेर blue bag भनेको?
Pull it back. Pull it back. Pull it back.
खै ब्लु ब्याग?
Pull it back.
खै बाबु?
Here, more.
खै?
अँ।
म त ब्लु ब्याग भन्ने म त blue bag, blue bag, mummy blue bag भन्ने सुन्छु हो नि त।
रियान। देखिरहेछ। देख्छ र?
Finish, finish.
देखिरहेछ।
Finish, finish. यो के को के अरे?
सुकमेल।
सुकमेल मात्रै हो? सुकमेलको धुलो कति हो?
थोरै, धेरै होइन, त धेरै भयो, धेरै।
यति?
धेरै धेरै भयो, धेरै।
आमा, यति
त न न न।
यति पनि नो नो भन्छन् भाइ।
ल ल ल ल ल ल ल, भइहाल्यो।
ल होइन है, यति हाल्ने रे, यी त्यही थोरै।
चामल धेरै छैन नि त त्यो।
त्यति हाल्ने?
अँ त के नि पर्दैन अरू त।
भइसक्यो।
अब यति गरेर फिटेको फिटेको चामल र घिउ, अनि एकैचोटि अहिले बाबुलाई ड्रप गरेर भुइँमा बसेर गर्छु।
अँ हुन्छ।
गरेकै भएको छैन।
ल फेरि अर्को तिहारको रोटी है यो चाहिँ। तिहारको रोटीले पनि त हल्का पित्ला जस्तो छ।
भएन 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 त्यति।
भएको छैन? के हुनुपर्ने हो र? हुनुपर्ने के हो? हुने त भइरहेछ त बरा।
के गर्ने? ल फिनिस फिनिस आज हाम्रो रोटी। ओहो, वास्तवको रोटी त झन् त्यसै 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 डरै लाग्ने फुल्लिन्छ है। भ्याकुटाले गाँडा फुल्ला जस्तो,
आऊ
भ्याकुटाले कराउँदाखेरि गाँडा फुल्लान्छ, त्यस्तै भयो।
यो त्यही उसले खानुहुन्छ, तपाईँले खाने हुन्छ।
अँ, मलाई केही हुन्न। ए अँ, आजको रोटी तिमीहरूले नखाऊ।
रिता, मैले, नानीले खानु। अहिले चाहिँ गोबन साँप जस्तो
अघि भ्याकुटाले गाँडा फुल्ला जस्तो भयो, भरे गोगन छ यताबाट त्यस्तो छ, यतातिरबाट फेरि गोगन छ,
अगाडिबाट सलमान खान रे।
पछाडि त के अरे काजर खान।
त्यस्तो भन्नुहुन्न है, काट्नुपर्छ।
भन्न त हुन्न थियो कि अघि पर होइन, काजर खान बुढो भएर नि बनाएको छ। जिउ देख्दाखेरि स्यात्त चिटिक्क परेको देखियो होला। ल अब हाम्रो सेलरोटी यस्तो गजबको भयो है, अहिले पनि राम्रो भयो। अब हाम्रो तिहार सिद्धियो भन्दा नि भयो, टिकै नलाएर के अरे रोटी हाल्नलाई के, रोटी हाल्नलाई अब शोभाले अब अर्को केही चाडपर्व पऱ्यो भने त हालिहाल्छन्, जाँगरिलो छन्। त्यही पनि अब तिहारको भनेको त अब अर्को वर्ष है त, फेरि अर्को वर्ष नि यस्तै गरी मनाउन पाऊँ सबैजनाले। हुन त बिचरा हाम्रो नेपाल देश रोइरहेका छन्, त्यही पनि बाँच्नेहरूले त अब गर्न पर्यो, के गर्नु है। मुटुमाथि ढुङ्गा राखेर भए पनि बाँचेकोहरूले त खुसी मनाउनु पर्यो। यस्तै छ संसार। ल यहाँ अचार बन्दैछ है, आज अचार बन्दैछ। आलु, मटर, गाजर अनि काँक्रा अनि तिलको धुलो हालेर, होइन अघि नै हालिसकेको त्यही छ है तिलको धुलो अनि लप्सीको धुलो, त्यसपछि नुन खोर्सानी अनि प्याज अनि भयो अचार है।
काँक्रा होइन, यो तिलको, यो लप्सीको
सबैलाई थाहा भएको कुरा त्यो त झ्वाइँ झान्यो सक्यो। अनि बाहिर रातो खोर्सानी टिपेन हौ?
होइन, त्यही फ्रोजन टाउनबाट गरेको।
ए त्यो खासै पिरो त नरहेछ क्या।
धुलो नै हाल्छु मलाई थोरै यहाँ, थोरै ग्यास निक्लिन्छ नि त, चढाइदिनु थोरै।
के ए
अलिक पानी
म चाख्छु त नुन चाखे है त, चाखे है।
हाल्छु भएन।
पिरो छ है शोभा?
त्यो उसले हो, अलिअलि चिल्ली पाउडरले
ए
फेरि गाढो भएर जसला।
के
यो रातो त छैन त्यस्तो, त्यो
होइन त्यस्तो साह्रो पिरो त छैन, जस पिरै पिरै छ के।
हल्का। अमिलो कस्तो छ?
अमिलो ठिक्क छ, मिठो नि भयो।
त्यो अलिकति धनियाँ हाल्छु,
ए धन्य
देब्रे हातले भयो।
दाहिने हातमा।
ल
ल रेडी भयो है। क्या मिठो होला जस्तो देखिएछ है साथीहरू। यस्तो सबै रेसिपी उ गरेर देखाउनु पर्ला भनेको यहाँ कता कता भइयो क्या, ढिलो भयो, त्यही भएर यही भए पनि देखाएको है मैले। चट्ट परेको भएको छ भुटुवा। आजको खानाको परिकार यो छ, यहाँ छ।
Is it with the pack?
Yeah.
Yeah, okay, no worries, mate.
Alright.
All right. Catch you in a bit.
See you in a bit, bye.
राखेको छु। त्यस्तै मैले यसमा मिट मसला आधा चम्चा राखेको छु र स्वादअनुसार हामीले यसमा खुर्सानी पाउडर राख्न सक्छौँ। हजुरहरूलाई कतिको मनपर्छ खुर्सानी पाउडर, त्यो अनुसार राख्नु होला। अब चाहिँ हामीले यसमा नुन राख्नेछौँ। हजुरहरूलाई कतिको नुन मनपर्छ त्यो अनुसार नुन राख्न सक्नुहुन्छ। अनि नुनको अनुपातमा हो भने नुन र त्यसको अनुसार गर्नुहोला। र कति राख्नु हामीले।
मेरो त्यति त।
अमिलो।